हेलो फ्रेन्ड्स, म जितेन्द्र कुमार, तपाईहरुलाई स्वागत छ हाम्रो किकी हेल्प च्यानलमा। सो फ्रेन्ड्स, के तपाईहरु आफ्नो पुरानो मोबाइललाई बेच्नुहुन्छ या पुरानो मोबाइललाई बेच्न खोज्दै हुनुहुन्छ? यदि पुरानो मोबाइललाई बेच्न खोज्दै हुनुहुन्छ भने प्लिज यो भिडियोलाई पुरा हेर्नुहोला, किनकि आज म तपाईहरुलाई यो भिडियोमा बताउने छु आफ्नो पुरानो मोबाइललाई सजिलैसँग सीसीटीभी बनाएर आफ्नो घरमा, आफ्नो पसलमा, आफ्नो मार्केटमा राखेर सजिलैसँग आफू घरमै बसेर लाइभ हेर्न सक्नुहुनेछ। सो फ्रेन्ड्स, यदि यो भिडियोलाई मन पर्यो भने लाइक गर्नु, सेयर गर्नु र हाम्रो च्यानलमा नयाँ आउनु भएको छ भने तल रातो सब्सक्राइब लेखेको ठाउँमा टच गर्नु र छेउमा रहेको घन्टीलाई पनि टच गर्नु सबैभन्दा पहिला भिडियो हेर्नको लागि। सो गाइज, म धेरै समय नलिँदै म जान्छु आफ्नो मोबाइल स्क्रिनमा।
सो फ्रेन्ड्स, हामी जान्छौँ हाम्रो मोबाइल स्क्रिनमा। मोबाइल स्क्रिनमा गएर हामी जान्छौँ हाम्रो मोबाइलको प्ले स्टोरमा। हामी प्ले स्टोरलाई ओपन गर्छौँ। प्ले स्टोरलाई ओपन गरिसकेपछि हामी प्ले स्टोरको यहाँ माथि सर्च बारमा टाइप गर्छौँ IP webcam type गरिसकेपछि हामी यसलाई सर्च गर्छौँ। सर्च गरिसकेपछि तपाईँहरू यहाँ हेर्न सक्नुहुनेछ, यसको लोगो छ यहाँ र यहाँ लेखेको छ आइपी वेबक्याम। तपाईँहरू यो एप्सलाई डाउनलोड गर्नु यानि कि इन्स्टल गर्नु, तर म चाहिँ अलरेडी नै इन्स्टल गरिसकेको छु। तपाईँहरू यो एप्सलाई इन्स्टल गर्नु। इन्स्टल गरिसकेपछि तपाईँहरू ओपनको बटनमा क्लिक गर्नु, ओपन गर्नु। ओपन गरिसकेपछि तपाईँहरूको फेरि यस्तो नयाँ पेज ओपन भएर आउँछ, यहाँ देख्न सक्नुहुनेछ। तर यसमा तपाईँहरू यो सेटिङहरूमा केही गर्नु पर्दैन, केही सेटिङहरू मिलाउनु पर्दैन। तपाईँहरू डाइरेक्ट यसरी तल सार्दै जानु र यहाँ लास्टमा यहाँ तल देख्न सक्नुहुनेछ, यहाँ स्टार्ट सर्भर लेखेको छ। यसमा गएर तपाईँहरू क्लिक गर्नु। क्लिक गर्ने बित्तिकै तपाईँहरूको पछाडिको क्यामेरा अन भएर आउँछ। यसरी हेर्न सक्नुहुन्छ, यहाँ पछाडिको क्यामेरा अन भएर आउँछ। र मेन इम्पोर्टेन्ट तपाईँहरूको यहाँ जुन तल यहाँ कोड देखाइरहेको छ, म कालो ठाउँमा लाग्छु, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ कोड छ। यो कोडलाई तपाईँहरू आफ्नो डायरीमा आफ्नो जस स्क्रिनसट गरेर यो कोडलाई राख्नु र यो कोडलाई राखिसकेपछि तपाईँहरू आफ्नो अर्को मोबाइलको क्रोम ब्राउजरमा जानु। म यो मोबाइललाई एक ठाउँमा सेट गर्छु। एक्जाम्पल, म यो मोबाइललाई यसरी एक ठाउँमा यसरी एक ठाउँमा म सेट गरेर राखेको छु, यहाँ हेर्न सक्नुहुनेछ यसरी। र यसरी राखिसकेपछि म अब अघि नैको जुन कोड छ, यहाँ तल यसको कोड छ, यो कोड म आफ्नो क्रोम ब्राउजरमा गएर सर्च गर्छु। म अहिलेलाई यो क्यामेरा अफ गर्छु र म जान्छु मेरो क्रोम ब्राउजरमा। क्रोम ब्राउजरमा गएर म क्रोम ब्राउजरलाई ओपन गर्छु। ओपन गरिसकेपछि तपाईँहरू यहाँ क्रोम ब्राउजरको यहाँ सर्च बारमा अघिको जुन कोड छ त्यो कोड यसमा हाल्नुपर्छ। म अघिको कोड हाल्छु यहाँ HTTP अनि डबल पोइन्ट त्यसपछि डबल कोलन 192.168.43.246 246 246 त्यसपछि डबल पोइन्ट त्यसपछि 8080। यति टाइप गरिसकेपछि तपाईँहरू यसलाई सर्च गर्नु। सर्च गरिसकेपछि ल हेर्न सक्नुहुन्छ, तपाईँहरूको यस्तो नयाँ पेज ओपन भएर आउँछ। यहाँ भिडियो रेन्डर लेखेको छ, अडियो प्लेयर लेखेको छ। म यसको बारेमा पालै पालै बताउने छु। यहाँ भिडियो रेन्डरमा तपाईँहरू यसमा गएर तपाईँहरू यहाँ साइडमा देख्न सक्नुहुनेछ, यहाँ जावा सर्भ स्क्राइब लेखेको छ, यहाँ साइडमा यहाँ हाइलाइट गरेर देखाउँछु, जावा स्क्राइब लेखेको छ। यसमा गएर तपाईँहरू ओपन गर्नु। ओपन गर्ने बित्तिकै तपाईँहरूको क्यामेरा अन हुन्छ। ल हेर्न सक्नुहुनेछ है, अघिको क्यामेरा, म त्यो क्यामेराको अगाडिमा हात यसरी हल्लाउँछु, ल हेर्न सक्नुहुन्छ, ल यसरी देख्न सक्नुहुनेछ। र त्यसपछि यहाँ तल अडियो प्लेयरमा गएर तपाईँहरू यस्तै गरी यहाँ साइडमा HTML लेखेको छ, यसमा गएर तपाईँहरू क्लिक गर्नुभयो भने त्यसको साउन्डहरू पनि सुन्न सक्नुहुनेछ। एक्जाम्पल, तपाईँहरू आफ्नो यो मोबाइललाई आफ्नो मार्केटमा राख्नुभयो भने त्यो मोबाइलको अगाडि कुनै मान्छे छ र केही बोलिरहेको छ, केही भनिरहेको छ भने तपाईँहरूले तपाईहरुले लाइभ सुन्न सक्नुहुनेछ, यसरी लाइभ सुन्न सक्नुहुनेछ। र त्यसपछि यस्तै गरी यहाँ तल तपाईहरुले रेकर्डिङ गर्न चाहनुहुन्छ भने रेकर्डिङ पनि सजिलैसँग रेकर्डिङ गर्न सकिन्छ। यहाँ रेकर्डिङको बटनमा क्लिक गर्नु बित्तिकै तपाईहरुको रेकर्डिङ सुरु हुन्छ। तपाईहरुले एक यहाँ मिलाउन सक्नुहुन्छ कति घन्टा चाहिन्छ तपाईहरुले रेकर्डिङ आफूले सेट गर्न सक्नुहुनेछ। र यस्तै गरी यहाँ तल छ टेक फोटो लेखेको छ, फोटोहरू पनि तपाईहरुले खिच्न सक्नुहुनेछ। र यस्तै गरी यहाँ तल छ, यहाँ जुम इन आउट छ, तपाईहरुले जुम इन आउट पनि गर्न सक्नुहुनेछ मजाले। तर म चाहिँ अहिलेलाई यतिकै राख्छु। र यस्तै गरी यहाँ तल छ क्यामेराको छ, यहाँ अगाडिको पछाडिको क्यामेरा अन गरेर हेर्न सक्नुहुनेछ। र यसमा धेरै सेटिङहरू छ, तपाईहरु आफै रिड गरेर आफै सेट गर्न सक्नुहुनेछ। यसरी सेट गर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यसरी काम गर्दछ एकदम मजाले, सीसीटिभी जस्तै काम गर्दो रहेछ यसरी। सो फ्रेन्ड्स, तपाईहरुले यो भिडियो कस्तो लाग्यो? यदि भिडियो हेल्पफुल लागेको छ भने तपाईहरु यो भिडियोलाई लाइक गर्नु, सेयर गर्नु र हाम्रो च्यानलमा नयाँ आउनु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नु र छेउमा रहेको घन्टीलाई पनि प्रेस गर्नु सबैभन्दा पहिला भिडियो हेर्नुको लागि। सो फ्रेन्ड्स, आजलाई यति नै। म अर्को नयाँ ट्रिक लिएर आउनेछु। तबसम्मको लागि बाई बाई एन्ड जय नेपाल।
I'm walking alone, the streets are empty.